तपाईँले आफ्नो होम टाउन छोड्नुभयो, झापा, मोरङ, सुनसरी, पाँचथर, इलाम, पाल्पा, गुल्मी, अर्घाखाँची, चितवन, बुटवल, नवलपरासी, पश्चिम महाकाली होइन, कर्णाली, कहाँ कहाँबाट तपाईँहरू आउनुभयो काठमाडौँ आफ्नो ड्रिम पर्स्यु गर्नलाई। Dream, what is that dream? Dream भन्ने शब्द नि लास्टै भारी शब्द हो क्या। यो यति भारी छ नि होइन, जिन्दगीभर पनि बुझ्न गाह्रो हुन्छ क्या। तपाईँहरू कोही +2 पढ्न भनेर काठमाडौँ आउनुभयो, कोही ब्याचलर पढ्न भनेर आउनुभयो, कोही काम मात्र गर्न भनेर आउनुभयो, कोही आफ्नो सपना पुरा गर्छु भनेर आउनुभयो, छुट्टै छुट्टै सपनाहरू बोकेर आउनुभयो काठमाडौँ होइन। म पनि एउटा त्यस्तै केही बोकेर आएको थिएँ काठमाडौँ। म भर्खरको मान्छे चाहिँ होइन, किनकि मैले एसईई दिएको होइन, म एसएलसी ब्याचकै परेँ, तर फेरि एसएलसी ब्याचको पनि अन्तिम ग्रेडिङवाला परेँ क्या। सो बिचको परेँ भनौँ न। मैले 9 डबल पढेको थिएँ होइन, 9 डबल पढेको कारणले गर्दा नि एक वर्ष ढिलो भयो, त्यही भएर मेरो एज धेरै देखिन्छ, तर भर्खरै ब्याचलर पास आउट भएको पनि 2 वर्ष भएन क्या। सो कस्तो भयो भन्दाखेरि एसएलसी मैले दिएँ, अनि मैले एसएलसी मेन चाहिँ डबल किन 9 भयो भन्दाखेरि 9मा फर्म भर्नुपर्छ एसएलसीको लागि। सो त्यो चाहिँ मैले सरकारी स्कुलमा जम्प गर्ने हुँदाखेरि पाइएन नि त। सो त्यसले गर्दाखेरि डबल 9 पढ्नु पऱ्यो, सरकारी स्कुलमा फेरि पढ्नु पऱ्यो। सरकारी स्कुलमा एसएलसी दिएँ, एसएलसीमा त बबालै आयो होइन। अब बबाल आएपछि अफकोर्स के गर्छन्, साइन्स पढ्छन्। +2 पढेँ, अनि त्यस पछाडि आएँ म Kathmandu. Actually it's not Kathmandu, it's Kathmandu है। सो काठमाडौँमा चाहिँ आउनुको मेन रिजन चाहिँ इन्जिनियरिङ पढ्ने थियो होइन। सुरुमा त अस्ट्रेलिया जाने सोच पनि थियो, सबैजना गइरहेको थियो, म पनि जान्छु भनेको थिएँ, तर एउटा डिसिजनले गर्दाखेरि मेरो अस्ट्रेलिया जाने डिसिजन रोकियो होइन। के छ नि त इन्जिनियरिङ यहीँ ट्राई गरौँ एकचोटि भन्ने भयो, एन्ड ट्राई गरेको निस्कियो होइन। ट्राई गरेँ निस्क्यो भन्नेमा यत्तिकै निस्किने त होइन, तर मैले प्रिपेयर गरेको थिएँ, मजाले नै प्रिपेयर गरेको थिएँ। 3 महिना मजाले नै पढेको थिएँ होइन। 3 महिना तेरो 11 12 त खत्तमै थियो, मैले पहिलेदेखि नै भन्दै आएको छु। सो तर 3 महिना चाहिँ मैले मजाले प्रिपेयर गरेँ हो। 3-4 महिना गरेपछि चाहिँ राम्रोसँग पढेपछि चाहिँ पुल्चोकमा नाम निस्क्यो। अनि पुल्चोकमा नाम निस्केपछि चाहिँ अब हरेकको ड्रिम जस्तो हुन्छ पुल्चोकमा नाम निस्किने भनेपछि, अनि हुन्छ भने किनकि पुल्चोक भनेको अलिकति इन्जिनियरिङको हेर्दाखेरि चाहिँ नेपालभरिमा अलिकति राम्रो कलेज भनिन्छ, because of different reasons होइन। रिजनहरू त मैले भन्दै नै आएको छु, कति भन्ने एउटै कुरा होइन। सो राम्रो पनि छ, किन नराम्रो छ एजुकेसन नेपालमा, यो पुल्चोकमा पनि कति कुराहरू नराम्रो छ होइन। सो त्यो कुराहरू भन्दै आउँदाखेरि चाहिँ यो भिडियोको मेन रिजन चाहिँ के हो त, मेरो कहानी सुनाउनलाई मात्र आएको हो त म भन्ने कुरा हो होइन। सो त्यो मात्र चाहिँ मेन रिजन होइन। सी मैले मेन भन्न खोजेको यो भिडियोमा के भन्दाखेरि तपाईँहरू पनि आफ्नो गाउँघर छोडेर आउनु भएको छ नि त। सो कोही एसएलसी दिएरै आउनु भएको छ होइन, कोही +2 दिएर आउनुभएको छ, कोही ब्याचलर दिएर आउनु भएको छ, जति पनि जे दिएर आउनुभएको छ, कोही होस्टेल बस्दै हुनुहुन्छ होला होइन। हामी के सोच्छौँ भन्दाखेरि +2 दिएर आउने बित्तिकै होइन, ब्याचलरमा आउने बित्तिकै हामी खुला साँडे जस्तो हुन्छौँ क्या सुरु सुरुमा। हो त्यो जो पनि हुन्छ होइन। अनि घुम्न मन लाग्छ, के गर्न मन लाग्छ होइन, त्यो घुम्न मन लाग्छ, के गर्न मन लाग्छ, तर कतिसँग त पैसा हुन्न होइन, पैसा हुन्न, के गर्ने हुन्न। साथीभाइहरू कहाँ कहाँ होटलमा जाउँ खान भन्छन्, आफूसँग पैसै हुन्न, घरबाट यति यति पठाएको हुन्छ, आफूलाई रुम भाडा तिर्ने कि खाने कि लाउने कि केही किन्ने कि भन्ने जस्तो हुन्छ होइन। अनि त्यो खुला साँडे पनि खुल्ला तरिकाले हिँड्न पाउँदैन क्या होइन। मन हुन्छ के के गरौँ के के गरौँ भनेको, तर मनै त्यो सबै गर्न मिल्दैन होइन। अब धनी मान्छेको अलिकति पैसावालाहरूको त गर्न सक्छन् होइन, उनीहरू गइरहेको हुन्छन्, गरि नै हुन्छन्। तर जो बिचको मान्छे हुन्छ, मिडल क्लास हुन्छ, जो अलिकति लोवर क्लासहरू हुन्छ होइन, पैसा नहुने भनौँ न, अनि पैसा नभएको मान्छेहरूलाई चाहिँ निकै नै गाह्रो हुन्छ होइन। सबैजना आफ्नो आफ्नो केही न केही छोडेर गाउँघरबाट ड्रिम पर्स्यु गर्नलाई काठमाडौँ आएका छन् होइन। सो म यति नै भन्न चाहन्छु कि नडराउनुहोस् क्या, नआत्तिनुहोस् होइन, किनकि हामी धेरै नै मान्छेहरू गाउँघर छोडेर काठमाडौँ आएका छौँ नि त, केही गर्छौँ भनेर आएका छौँ होइन। यत्तिकै त कोही पनि आएको छैन। म काठमाडौँ जान्छु, हल्लिन्छु, घुम्छु मात्र भनेर आउने मान्छे एक हप्तापछि जान्छ, किनकि काठमाडौँमा घुम्न भनेको चाहिँ त्यस्तै हो, जाम हुन्छ, गाडीको धुलो धुवाँ होइन, त्यत्तिकै जान्छ। तर जो मान्छे काठमाडौँमा केही गर्छु भनेर, केही चेन्ज गर्छु भनेर आएको छ, उनीहरूलाई निकै नै गाह्रो छ क्या। तपाईँहरूलाई पनि गाह्रो छ, मलाई पनि गाह्रो भएको थियो होइन। मलाई त अझ सजिलो भएको थियो, ब्याचलरमा पुल्चोक क्याम्पसमा होस्टेल पाएँ, पढ्न बस्न सजिलो भएको थियो होइन। तर जति पैसा मलाई घरबाट पठाउनुहुन्थ्यो त्यो पैसा मैले खर्च गुजारा गर्न गाह्रो हुन्थ्यो। I know तपाईँहरूलाई पनि गाह्रो हुन्छ, किनकि एउटा एक लेभलको पैसा भएको फ्यामिलीबाट हुनुहुन्छ भने तपाईँहरूलाई गाह्रो हुन्न, तर मिडल क्लासबाट हुनुहुन्छ, लोवर क्लासबाट पैसा नभएको फ्यामिलीबाट हुनुहुन्छ भने तपाईँलाई गाह्रो हुन्छ, त्यो जुटाउन गाह्रो हुन्छ क्या। सो तपाईँ यस्तो फेसबाट जानुहुन्छ होइन, तपाईँले कसैलाई केही भन्नु पनि हुन्न, भन्नु पनि सक्नुहुन्न, भन्नु पनि हुन्न, र आफूले आफूलाई नै भित्रभित्रै मार्नुहुन्छ क्या। सी यो जर्नीमा तपाईँ एक्लै हुनुहुन्न क्या, यति चाहिँ बुझ्नुपर्छ। किनकि तपाईँ मानिलियो इक्जाम्पलकै रूपमा लिनुहुन्छ भने पुल्चोक क्याम्पसकै लिऊ अथवा कुनै एउटा क्याम्पसकै लिऊ, म पुल्चोक मात्र किन भनिरहेको छु भन्दाखेरि अब म पढेको क्याम्पस त्यही नै हो होइन। तर कुनै पनि एउटा क्याम्पस लिऊ अथवा कुनै पनि एउटा ठाउँमा काम गर्ने लिऊ होइन, जस्तै तपाईँ कहीँ काम गर्दै हुनुहुन्छ भने महिनाको मानिलिऊ 10-15 हजारै मात्र छ अरे, स्यालेरी लास्टै कम दिएको छ भने पनि तपाईँले त्यो भनेको एउटा साइडमा आफूले यो गर्छु भनेर आउनुभयो नि त, तपाईँको ड्रिम त अर्कै छ नि त।
तर पर्स्यु गर्नलाई तपाईँ एक्लै हुनुहुन्न क्या त्यो कुरामा। तपाईँ जस्तै 15,000मा काम गर्ने मान्छे अरू छ जुनले 15,000 लिएर आफ्नो काम गरेर साइडमा आफ्नो ड्रिम पर्स्यु गर्नलाई केही न केही गरिरहेको क्या। कलेजको कुरा गर्नुहुन्छ भने, कलेज स्टुडेन्टको कुरा गर्नुहुन्छ भने पैसा उसले घरबाट थोरै थोरै पाउँछ, त्यही अनुसार उसले गुजारा चलाइरहेको हुन्छ। तर आफ्नो ड्रिम के हो, आफ्नो जस्तै म खतरा इन्जिनियर बन्छु, म खतरा IT engineer बन्छु, सफ्टवेयर इन्जिनियर बन्छु भनेर सोचेको छु भने मैले जति पनि पैसा पाइरहेको छु त्यो पैसाले म आफूले गुजारा गरेर एक लेभलको स्किल बनाएर एक लेभलको काम गर्न सुरु गर्नको लागि म आफूले आफूलाई नै इम्प्रुभ गर्छु नि त। सो त्यो भन्न खोजेको के भन्दाखेरि जस्तै तपाईँ यो कुरामा चाहिँ तपाईँ एक्लै हुनुहुन्न क्या, भनेको तपाईँ मात्र होइन क्या कहीँबाट आएर पढ्ने तपाईँलाई मात्र गाह्रो भएको छैन, गाह्रो हुने मान्छे धेरै छन्। कसैले कसैलाई भन्दैन। तपाईँले एकचोटि साथीसँगै कुरा बुझ्नुहुन्छ भने साथीलाई पनि त्यो गाह्रो परिरहेको छ, इनकेस त्यो मान्छे धनी फ्यामिलीबाट छैन भने, किनकि धनी फ्यामिली चढेको छ भने त्यसलाई पैसा गाह्रो हुन्न, अरू कुराको गाह्रो होला, गाह्रो मान्छेलाई हुँदै हुँदैन भन्ने होइन। तर तपाईँले फेस गरेको प्रब्लम तपाईँको साथीमा, तपाईँको क्लासमा 24 जना मात्र छन् भने पनि तपाईँको क्लासमा 15 जनाले त यो कुरा फेस गरेकै हुन्छन् क्या, स्योर नै हो क्या। किनकि यहाँनिर बाहिरबाट पढ्न आउने स्टुडेन्टहरू भनेको हामी जस्तै सबै मिडल क्लास फ्यामिलीकै धेरै हुन्छौँ, कोही कोही हुन्छन् अप्पर क्लासको होइन, तर जो पनि मिडल क्लास फ्यामिलीको मान्छे हुनुहुन्छ या लोवर क्लास पैसा नभएको हामी जस्तो जनाले पैसा छ तर के छ कस्तो छ अवस्थाको हुन्छ नि जो, सो मिडल क्लास त्यही भएर भनेको होला होइन। सो उनीहरूको अवस्था चाहिँ सबैको उस्तै उस्तै नै हुन्छ क्या। तर अब के हुन्छ, आएको हुन्छ बल्ल बल्ल घुम्न मन लाग्छ, रमाइलो गर्न मन लाग्छ, त्यही बेलामा पैसा हुन्न होइन, कता के गर्ने भन्ने हुन्छ, अनि झन् तनाव हुन थाल्छ क्या। सो मैले भन्न खोजेको मेन के हो भन्दाखेरि यो तनाव हुन्छ, नआउने होइन, तनाव लिनुहुन्न भनिन्छ, लिइन्छ भने, किनकि त्यो तनाव भन्ने म लिन्छु भनेर लिने कुरा होइन, त्यो आफै नै आउँछ क्या। त्यो बुझ्नुहुन्छ तपाईँले, तपाईँलाई आएपछि थाहा हुन्छ होइन। त्यो मान्छेले हेर्दाखेरि के तनाव लिएको भन्छ नि, तर त्यो आफै नै हुने कुरा हो क्या। किनकि मैले एक्सपिरियन्सबाट भनिरहेको छु नि त यस्तो कुराहरू त। सो त्यो कुरा चाहिँ तपाईँ आफैलाई आउँछ। अनि तपाईँले तर यो सोच्नु जरुरी छ कि मलाई मात्र भएको होइन क्या, तपाईँलाई मात्र यो कुरा भएको होइन भनेर सोच्नु जरुरी छ क्या। किनकि तपाईँलाई मात्र भएको हुँदै होइन क्या, तपाईँलाई जस्तो धेरैलाई भएको छ र यो फेजबाट म निस्किन्छु, एउटा राम्रो फेज आउँछ भनेर सोच्नुपर्छ क्या। See, I don't want to be some sort of motivational speaker or influencer होइन, त्यो टपिक त्यो टर्म पनि मलाई लिन मन छैन खासै होइन। मैले यदि केही बोलेर तिमीहरूको लाइफमा इन्फ्लुएन्स हुन्छ भने त्यो राम्रो कुरा हो होइन। मोटिभेट भन्ने कुरा त आफै नै आउनुपर्छ होइन, भित्रदेखि नै म गर्छु भन्नु पऱ्यो। मैले तिमीलाई जति कराए पनि जति बोले पनि तिमीले त्यो फरक पर्नेवाला छैन, त्यो एकछिन सुन्छौ उठ्छौ जान्छ क्या। सो मोटिभेसन भनेको जहिले पनि दुई खालको हुन्छ, इन्ट्रेन्सिक एक्सट्रेन्सिक होइन। इन्ट्रेन्सिक हुनुपर्छ मोटिभेसन भनेको, आफूलाई आउनुपर्छ। तर यो जुन भित्रबाट आउन मोटिभेसन हुन्छ नि, त्यो मोटिभेसन आउनको लागि चाहिँ आफूलाई चाहिँ पहिला बुझ्नुपर्छ क्या। आफूलाई चाहिँ कसरी भन्दाखेरि त्यही हो मेन भनेकै, जति पनि मान्छे बाहिरबाट आउनु भएको छ, जति पनि मान्छेहरू बाहिरबाट आएको छौ होइन, स्टुडेन्टहरू, मोस्टली मेरो च्यानलमा भिडियो हेर्ने स्टुडेन्टै छौ होइन। सो यदि तिमीहरू स्टुडेन्ट छौ, फर्स्ट इयरमा छौ, सेकेन्ड इयरमा, थर्ड इयरमा छौ, अहिलेसम्म केही भएको छैन जस्तो लाग्छ भने चिन्ता नगर कि हुन्छ। तिमीहरूको ड्रिम के हो, मतलब कुनै एउटा फिल्डमा जागिर खानु छ भने बिस्तारै हुन्छ, कुनै एउटा फिल्डमा जागिर खाइरहेछौ तर तिम्रो ड्रिम अर्को हो भने त्यो पनि हुन्छ। त्यो म आफैलाई पनि भनिरहेको छु कि, किनकि म इन्जिनियरिङको फिल्डमा छु, म डेभअप्स इन्जिनियर गरिरहेको छु, म बिस्तारै क्लाउड इन्जिनियर गर्छु, म बिस्तारै यो सबै छोडेर के थाहा हिरो बन्न जान्छु कि होइन, मोडलिङ गर्न जान्छु कि होइन, छ मलाई त्यो पनि रहर छ, म गीत गाउन सक्छु, मलाई गीत गाउन पनि रहर छ, म कुनै दिन म्युजिक बनाउँछु जस्तो लागिरहेको होइन, छ त्यो ड्रिम छ। किनकि टाइम छ, टाइम सबैलाई हुने टाइम त्यही 24 घन्टे हो, तर जति पनि तिमीसँग टाइम छ त्यो टाइम चाहिँ तिमीले युटिलाइज गर्न जानु पऱ्यो क्या। तिमी एक्लै छौ भनेपछि तिमी ल्यापटप खोलेर केही कुरा हेर्न नथाला क्या, तिमी एक्लै भएको बेलामा केही न केही हेर्न मन लाग्छ, केही न केही कुरा गर्न मन लाग्छ, you know what I mean. And धेरै कुराहरू एक्लै भएको बेलामा चाहिँ सोच आउँछ अनि ह्या अल्छी लाग्यो, ह्या यो गर्न मन लाग्यो भनेर हेर्न थालिन्छ क्या। सो कुनै भिडियो होला, कुनै मुभी होला, कुनै सिरिज सकाइन्छु भनेर होला, अथवा अरू केही होला होइन, त्यो टाइम चाहिँ तिमीले युटिलाइज गर्नु पऱ्यो। हेर्दै नहेर्ने होइन, हेर्नुपर्छ होइन, 1 घन्टा होला दिनको होइन, दिनको 1 घन्टा पनि जहिले होइन, जस केही राम्रो कुराहरू हेरौँ होइन, यसो आफूलाई रिफ्रेसमेन्ट चाहिन्छ, हेर्ने मात्र होइन, बरु घुम्न जाऊँ होइन, हल्का कतै हिँड्न जाऊँ, रिफ्रेस चाहिन्छ क्या। तर त्यो भन्दैमा आफूलाई भएको टाइम चाहिँ खेर फाल्नु भएन क्या। म काठमाडौँ आएको चाहिँ अब मेरो ड्रिम पर्स्यु गर्न भनेर त म ठ्याक्कै भन्दिनँ, तर म इन्जिनियरिङ पढ्न भनेर आएको थिएँ, मैले इन्जिनियरिङ पढेँ, इन्जिनियरिङकै जब गरिरहेको छु होइन। ओ क्रिकेट ब्याट देखिरहेको छ पछि, छोप्दिनँ यसलाई। सो यो क्रिकेट ब्याट चाहिँ हाम्रो कलेजको बेलाको होइन। सो म काठमाडौँ त्यही हो, मेरो ड्रिम नै त भन्दिनँ होइन एक्ज्याक्टली, तर एक प्रकारको ड्रिम नै हो होइन। जस +2 हुन्जेलसम्म, साइन्स पढेन्जेलसम्म त कहिलेकाहीँ भनिरहन्थेँ म इन्जिनियरिङ पनि गर्छु भनेर होइन, तर म यही नै गर्छु, म क्लाउड नै गर्छु, म डेभअप्स नै गर्छु भन्ने मेरो दिमागमा कहिले पनि थिएन।
It happened by incident त नभनौँ, बाई चोइस नै हो। म आफै नै गएको फाइनल इयरमा म अब क्लाउड इन्जिनियर गर्छु भनेर, अनि मैले इन्टर्नसिप पाएँ। इन्टर्नसिप कसरी पाएँ भने म अर्को भिडियो बनाउँछु। अनि गरेँ होइन। सायद मेरै जस्तो बाटो सबैको नहोला, किनकि मैले फोर्थ इयरसम्ममा आउँदा आउँदा धेरै कुरा यताउता यताउता गरेँ। सबैले यताउता गर्नुपर्छ भन्ने छैन, एउटा पक्रेर आउनु सक्छौ। आफूलाई के गर्न मन छ, किनकि सबैलाई चाहिँ लाइक हुन्छ नि, मलाई त बेला बेला कमेडी गर्न मन लाग्थ्यो, मलाई एक्टिङतिर मन लाग्थ्यो, मलाई भिडियो बनाउन मन लाग्थ्यो, कन्टेन्ट क्रिएसन गर्छु भन्थेँ, के भन्थेँ होइन, जुन चाहिँ मैले कन्टिन्यू गरिनँ। तर सबैलाई यही बाटो हुन्छ भन्ने हुँदैन। म मेरो भाइलाई पनि कति सोधिरहेको हुन्छु, तर यो गर्नु मन लाग्छ, यसलाई केही मन लाग्दैन भन्छ, लाइक लिटरली केही मन लाग्दैन भन्छ, तर मलाई मन लाग्छ नि त। सो मलाई कन्टेन्ट बनाउन मन लाग्छ, उसलाई मन लाग्दैन अरे, मैले उसलाई फोर्स गर्नु भएन, म त बना बना भनेर ठिक छ, उसलाई मन लाग्दैन, IT पढ्दैछ, IT engineer बन्छ, सफ्टवेयर इन्जिनियर बन्छु भनेर भन्दै थियो, कहिले साइबर सेक्युरिटी बन्छु भनेर, उसलाई अझै पनि डिलेमा छ, तर केही त गर्छ नि त उसले होइन। त्यो दुइटा फिल्डमा एउटा केही चुज गर्ला, म जस्तो यताउता भौतारिनु नपर्ला, नभौतारेला होइन। भन्नाले तिम्रो ड्रिम छरिएको भए पनि तिमी ड्रिम पर्स्यु गर्न भनेर काठमाडौँ आएको छौ भने तिमीले ड्रिम पर्स्यु गर्न सक्छौ, ड्रिम पर्स्यु गर्छौ। काठमाडौँबाट कहाँ जान्छौ होइन, नेक्स्ट स्टेप तिम्रो अब जब खाने, लोकसेवा भेट्ने हुन्छ कि विदेश जाने हुन्छ कि अझ हायर स्टडिजको लागि विदेश गएर हायर जब हुन्छ कि हायर इन्कमको लागि तिमीले सोचेको छौ कि वा यहीँ बसेर रिमोट गर्ने सोचेको छौ कि, तिम्रो ड्रिम जे छ होइन त्यो अवश्य पुरा हुन्छ क्या, त्यो फिक्स नै पुरा हुन्छ, बस टाइम लाग्छ क्या। अनि यो टाइम लाग्ने कुरामा चाहिँ तिमीहरू गाउँबाट आएको छौ, कहाँ कहाँबाट आएको छौ नि, सो तिमीहरूले सुरुमा चाहिँ म एक्लै छु, म स्याड छु, म कोठामा बसेर खाना पकाएर खाँदैछु, एउटा रुम छ, खाना त्यहीँ पकाउँछु, त्यहीँ एउटा बेड छ सुत्छु, त्यहीँ सबै थोक भइरहेछ, यो कस्तो लाइफ भइरहेछ भनेर सोच्छौ भने चाहिँ तिमीहरू त्यो सबैजना जाने फेजबाट गइरहेछौ। तिमीहरू त्यो फेजबाट जुन दिन कट्छौ त्यो दिन राम्रो आउँछ होइन। कन्टिन्यू जहिले यही हुन्छ भन्ने होइन, हुन्छ होला। ब्याचलर सकेपछि पनि त्यही एउटै रुममा बस्छौ, एउटै ठाउँमा जान्छौ होला, जब गर्न जान्छौ होला, फरक यति हुनेछ पढ्न जाँदैनौ, जब गर्न जान्छौ, एउटै त्यही रुममा बस्छौ, खाना त्यहीँ पकाउँछौ होइन। तर त्यहाँबाट पनि तिमी कुनै टाइम त निस्किन्छौ नि त, एक लेभलको हायर स्किल भयो भने चाहिँ तिमी त्यहाँबाट जबबाट निस्किन्छौ होइन। सो जब नै गर्दैनौ कि के थाहा तिमी बिजनेस पो गर्छौ कि होइन। त्यस मैले भन्न खोजेको के भन्दाखेरि तिमीहरू सबै एउटै ठाउँमा छौ अहिले, कोही कम्पिटिसन गरेर अगाडि बढिसक्यो होला, कोही राम्रो गरेर पढ्यो होला, कोही के होला, कोही कसैले केही गरेकै छैन होला, तर आत्तिनु पर्ने जरुरत छैन क्या। सबै हामी गाउँबाट आएको, सबै हामी कोही सहरमा हुर्केको मान्छे होइन, सबै गाउँबाटै आएको, एउटै रुममा बसेको होइन, सबैले भात पकाएरै आफूले खाएको भन्न खोजेको। जस तिमीहरूलाई चाहिँ के अब काठमाडौँ आएपछि चाहिँ ओहो ए भन्ने हुन्छ, घुमिन्छ जाने यताउता भन्ने हुन्छ, अनि कस्तो गाह्रो लाइफ जस्तो फिल हुन्छ, किनकि ठ्याक्कै घरबाट छुटेको हुन्छ होइन। एक्लै बस्नु पर्दाखेरि अझ होस्टेल पाएन भने त गाह्रो हुन्छ, सबै थोक आफैले गर्नुपर्छ। तर यो गाह्रो लाइफ चाहिँ बिस्तारै हटेर सजिलो त खत्रै सजिलो त भन्दिनँ, तर एक लेभलको राम्रो लाइफ चाहिँ हुन्छ बिस्तारै होइन। यति चाहिँ तिमीहरूले बुझ्न जरुरी छ क्या। अहिलेको लाइफ चाहिँ जहिलेको लाइफ चाहिँ होइन, this is just the phase of the life भन्ने जस्तो क्या।